मान्छेहरू मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्छन्। किन नजान्नु? रातोले काट्ने हरियोले उठाउने त रहेछ नि। म त धेरै बाठो भइसकेँ नि अहिले त। म्याथ सरको साइन्स पढाउने मिससँग लभ परेको त थाहा छ मलाई।
सन्नानी भन्दाखेरिलाई तिमीलाई हिर्काउला।
मिस टिकटक छ? टिकटक चलाउनुहुन्छ स्कुलमा?
के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्छन्। किन नजान्नु? रातोले काट्ने हरियोले उठाउने त रहेछ नि। म त धेरै बाठो भइसकेँ नि अहिले त। म्याथ सरको साइन्स पढाउने मिससँग लभ परेको त थाहा छ मलाई। धेरै कुरा थाहा पाउने भइसकेँ म। म पनि स्कुल पढ्छु नि। अनि मेरो स्कुलमा एउटा साथी छ कि रमेश भन्ने। अनि रमेशलाई सरले सोध्नुभयो,
ए भाइ रमेश, मलाई भन्नु त यो स्याउ केरा फलफुल सुन्तला कुइनाबाट बचाउन के गर्नुपर्छ?
अनि रमेशले भन्यो, सर स्याउ केरा फलफुललाई कुइनाबाट बचाउन खानुपर्छ। अनि मेरो एउटा अर्को साथी थियो कि, अनि त्यसले चाहिँ म्याङ्गो हुन्छ नि, अनि म्याङ्गो खाना भनेर अनि सधैँ पिपलको बोटमा चढ्थ्यो क्या। अनि म छक्क परेँ, एक दिन मजाले पिपलको बोटमा चढिराखिरहेको थियो। अनि मैले सोधेँ, राम राम त किन पिपलको बोटमा चढेको भनेको, म आँप खानालाई चढेको। अनि पिपलको बोटमा आँप पाउँछ त मूर्ख भनेर भनेको, त मूर्ख, तेरो ड्याडी मूर्ख, आँप मैले गोजीमै बोकेर चढेको छु। स्कुल तपाईँहरू त रेगुलर आउनुहुन्छ नि होइन? मेरो एउटा साथी थियो, आउँदैन थियो क्या त्यो रेगुलर। अनि एक दिन मिसले एक दिन सरले सोध्नु भयो क्या, राम राम त हिजो किन स्कुल नआएको भनेर सोध्नु भयो। अनि त्यसले के भन्यो भने, सर मेरो हजुरबा बिरामी हुनुहुन्थ्यो भनेर भन्यो क्या। अनि त्यो सोध्ने सर चाहिँ त्यसकै हजुरबा हो क्या। ढाँट्नु पनि जान्नुपर्छ होइन। अनि तपाईँहरू गीत को को गाउनुहुन्छ? लास्टै थोरैले गाउनुहुन्छ होइन? तपाईँ गाउनुहुन्छ? यो मान्छे ह्यान्डसम हो त। अनि चिट चोर्न त चोर्नुहुन्न नि कोही पनि? मिसले चोर्नुहुन्छ? मिसले चिट चोर्नु भयो भने कराउनु ल, कहिलेकाहीँ चोर्नुहुन्छ नि मिसहरू भने चिट। सो अनि म के भन्दै थिएँ, भाइको ह्यान्डसमको बारेमा कुरा गर्दै थिएँ होला होइन, रोइन रहेछ। त्यसो मैले गरिनँ। अनि म तपाईँहरूलाई क्या गीत गाएर सुनाउँछु।
मिसले भिडियो त नखिचिदिनु भएको भए नि हुन्थ्यो होला नि त होइन? किताब कपी बोकेर बस्नुपर्ने हो नि स्कुलमा। मिस टिकटक छ? टिकटक चलाउनुहुन्छ स्कुलमा? अनि तपाईँहरूलाई नि बाबा मम्मीहरूले टिकटकमा बोल बोल भनेर नबोलिदिनु ल, बेकारमा डलर कमाउनुहुन्छ। अनि म कमेडी च्याम्पियनमा छु होइन, अनि आज अलिकति बिरामी छु, अनि म तपाईँहरूसँग एकदम भेट्नलाई लास्टै मन लाग्यो अनि आएको होइन। अनि तपाईँसँग भेट्न आएको। तपाईँसँग ईशा चलाउनुहुन्छ कोही? ईशाबाट भोट गर्न आउँछ? आफै एन्ड्रोइड मोबाइल जत्रो हुनुहुन्छ। तर तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। यसलाई शेरबहादुर देउवाले गाउनु भयो भने कसरी गाउनुहुन्छ थाहा छ?
बाबा भन्दाखेरि सन्नानी सन्नानी भन्दाखेरिलाई तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 बाबा।
भोट गर्न लगाइदिनु होला। अनि नेपालमा हुनेहरूले ईशाबाट भोट गर्न लगाइदिनु, अनि विदेशमा कोही हुनुहुन्छ भने बाबा सुमन दादालाई कमेडी च्याम्पियनको एपबाट भोट गरिदिनु है भनेर लगाइदिनु। अनि म पछि तपाईँहरू चैत 1 गते पछाडि हो कि कहिले हो, जे होस् कुनै बेला म तपाईँहरू माझमा लास्टै कन्टेन्ट लिएर आउँछु होइन। अनि म डक्टर भएर आउँछु ल, म पनि पढ्दैछु नि त, म डक्टर हो नि त। Thank you so much, धेरै धेरै धन्यवाद। अनि मलाई भोट गर्न लगाइदिनु है।